बालेन शाहले नाङ्गो बनाइदिए, पर्दा खोलिदिए उनले त। यिनीलाई दण्ड गर्नु जरुरी थियो नि त। त्यो दण्ड गर्ने पात्र चाहिँ बालेन शाह। प्रश्न आउने बित्तिकै तुरुन्तै जवाबदेहिता लिनुपर्ने गल्ती बालेन शाहबाट भयो। जे कुरा प्रधानमन्त्री तहबाट आएको छ त्यो मैले देख्दाखेरि स्वीकार्य हुन सक्दैन। अब त उताकाले यो कुरा लिएर गयो भने पहिले तुम अपना बात क्लियर कर लो, तुम्हारा प्रधानमन्त्री ने तो रोस्टम में खड़ा होकर के बोला है कि तुम लोगों ने बहुत हमारा जमीन छीन लिया है, अब तुम लोग क्या कालापानी का लिपुले का बात करोगे भैया, पहले इसमें स्पष्टता लाओ भनिदिन्छ, यिनीहरूको शिर निहुरिन्छ। आफै भने नि मिचेको छ हामीले, अब कहाँ कहाँ मिचेको छ त भनिदिनु पर्यो हामीलाई। म आफै इतिहासको विद्यार्थी हुँ, यस्तो भएको मलाई काहीँ पनि थाहा छैन। हामी मरेका थियौँ र आज यो दिन देख्नु पर्यो। अनि कुट्नै गयो नि त त्यहाँ उनीहरू सभामुखलाई। मेरो विचारमा त्यति त त्यहाँसम्म भएकै थिएन। प्रष्टै छ नि, ऊर्जा त दिएकै छ। आशिका तामाङ त कुट्नै झम्टिन्छन् त्यहाँ। अब अहिले हामी फल बोक्दैछौँ। मुकुल ढकालले यही हो भनेर पहिल्यै भनेको थिए। अब उनलाई नै त्यहाँबाट डाँडा कटाइयो। त्यो कुरा त मिल्न आयो नि त। बालवाला प्रधानमन्त्रीको त यो हाल छ भने पूर्व प्रधानमन्त्रीको त के कुरा गराइ भएर। यो क्रोनोलोजी हेरौँ न कस्तो खतरा छ। दुर्भाग्य हो यो देशको। उठौँ जागौँ साथी हो, यस्तो खालको भयङ्कर अपराध देशको विरुद्धमा नगरौँ हामी। आशिकै तामाङ सांसद भने त सिद्धिहाल्यो नि, जगबाट आउनु पर्यो नि त मान्छेले त।
अब अहिले सबैभन्दा ठुलो चर्चा उनैको छ फेरि।
अनि अब भोलिको प्रधानमन्त्री उनै हुन्, 6 महिनापछि उनी प्रधानमन्त्री हुँदैछिन्। सांसदै त्यस्तो छ, प्रधानमन्त्रीले नै त्यसरी बोलिदिन्छ भने यिनीहरूबाट के आशा गर्ने होला र हामीले। तर जब बोले ठ्याक्कै ढाडे बिरालो कराइदियो। यो हाम्रा लागि साह्रै ठुलो वज्रपात हो र घात हो हामीमाथिको। यो देशभित्र यतिका विवादहरू छोडेर सत्ताधारी दलको अध्यक्षले विदेश भ्रमणमा कसरी जान मिल्छ र? भारतीय मिडियाहरूले लेखेकै छ, त्यसको पराकाष्ठा बालेन शाहको यो अभिव्यक्ति हो। रवि लामिछानेलाई जब राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन बुझायो त्यही दिन प्रश्न तेर्सिहाल्यो नि त। मैले त त्यही बेला भ्रमणै स्थगन गरिदिनु पर्ने थियो।
रासपाको मौनता किन प्रधानमन्त्रीको यो अभिव्यक्तिबारे जवाब दिनुपर्ने होइन रवि लामिछानेले यो के हो भनेर?
बोलेर
उनी त भारत जाँदैछन् फेरि।
यो बालेनले भनेको र उनको भारत भ्रमणको बिचमा सिक्वेसनल बालेन शाहले के भन्नुपर्छ भने यदि नेपालले सिमाना मिचेको छ भने कुन कुन ठाउँमा कहाँ कहाँ मिचेको छ त्यो भन्नुपर्छ। त्यो थाहा नपाई भनेको भनेदेखि उहाँ त्यो पदमा बस्न योग्य मानिनुहुन्न। अब अरूहरूले भन्न थाले, अब भोलि यिनीहरूले यो नेपालै अर्कोसँग मिल्यो भन्दै भने के हुन्छ होला भन्ने गम्भीर प्रश्न। नयाँ दिल्लीमा प्रदर्शन हुन्छ होला, नेपालले हामीलाई मिचेको रहेछ, कहाँ कहाँ मिचेको त्यो जमिन फिर्ताले होइन भने त बाहिर जा भन्छन् त्यहाँ। अब हाम्रो यहाँको चाहिँ ती भ्रमण गर्न जान्छु भन्दैछ फेरि सत्ताधारी दलको अध्यक्ष। हामीहरू यहाँ मातम छाए जस्तो रोदन गरिरहेछौँ। यो दुखान्त हो हाम्रो देशको इतिहासका लागि, किनभने अब उनको विश्वसनीयता स्खलित भएर जान्छ। यसलाई गल्ती गर्ने छुटै थिएन क्या, यो हाम्रो अन्तिम आशा थियो। यो किल्ला पनि भत्क्यो भने अब हाम्रो सुरक्षा कसरी हुन्छ त? अब चाँडै बालेन शाहले यसको बारेमा एउटा समष्टिगत स्पष्टीकरण दिनुपर्छ।
जवाबदेहिता लिनलाई उनले राजीनामा गर्नुपर्छ, त्यो गर्लान् अब पदबाट राजीनामा दिएर।
त राजीनामा माग्ने को भन्ला, मागेकै थियो त राजीनामा त अर्को साम्पाङले। अहिले सबैभन्दा मुखर आएकी छिन् को छन् भन्दा शर्मिला वाइबा, ज्योति मगर, उनीहरूलाई मान्छेले हेप्छन्, तर जिउ छोडेर उनीहरूले विचार दिइरहेछन् नि। प्रधानमन्त्रीले नै त्यहाँ उभिएर हामी सिमाना मिच्ने हौँ भनिसकेपछि त अब कसैले पनि काहीँ पनि गर हामीले त्यो काम गरेको छैन, तैँले किन यसो गरेको भन्ने हैसियत त गुमायो नि। चीनसँगको सीमाङ्कनको काम 1961 मा सुरु भएको महेन्द्रका पालामा, 67 मा त्यो सधैँलाई सेटल भयो। तर यो 1816 मा सुरु भएको 225 वर्ष भइसक्यो, अहिले पनि चल्टिँदैन। किन रहेछ भनेको त यो दिन देख्नु पर्ने रहेछ नि त हामीले, त्यस कारणले पो रहेछ त। कृति विसङ्गति विरुद्ध बालेन शाह हो भने त्यसमा हाम्रो मौन समर्थन थियो। जसले बालेन शाहलाई त्यहाँ पुर्याउन भूमिका खेलेको छ उनीहरूले चिनेर बालेन शाहलाई त्यहाँ पुर्याएका थिए कि हचुवामा पुर्याएका थिए। एन मौकामा बिरालो म्याउ। अब पुरञ्जन र सुनिल शर्माहरू चाहिँ के भन्छन् होला, म त्यो पर्खेर बसेको छु, किनभने दुर्गा प्रसाईले मुख छोडिसकेका छन्। देशको प्रधानमन्त्री पदमा आसीन व्यक्तिले देशको सीमा नै नबुझी, देशको इतिहासै नबुझी, देशको समाजै नबुझी त्यत्रो पदमा जान कहाँ मिल्छ? जसले बालेन शाहलाई त्यहाँ पुर्याएको र बालेन शाहको पछाडि जो छ उनीहरूले मुखर ढङ्गले यसको जवाफदेहिता लिनुपर्छ। केपी ओली भन्ने राष्ट्रवादी, नक्कली राष्ट्रवादीले मैले देख्दाखेरि यो योजनाबद्ध पनि होला प्रधानमन्त्रीले सिङ्गो महाकाली हाम्रो हो, महाकाली पश्चिम भारतको भन्ने कुरा यिनै मिल्दैन। दोधारा चाँदा नै महाकाली पश्चिम छ त। यदि महाकाली पश्चिम मात्रै इन्डियाको हो भने दोधारा चाँदनी पनि हाम्रो हो, सुस्ता पनि हाम्रो हो। किनभने दोधारा चाँदनी महाकाली पारी पर्छ, सुस्ता नारायणी पारी पर्छ। फेरि उनीहरू त्यो हिसाब गर्दैछन्, नदी पारी जति हाम्रो। मलाई चाहिँ त्यो गऱ्यो भने कालापानी लिम्पियाधुरा जम्मै फेरि त्यो पनि उता पर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, हिजो प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति अहिले व्यापक रूपमा चर्चा र आलोचनाको विषय बनेको छ। प्रधानमन्त्रीले नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने खालको जुन अभिव्यक्ति दिए, यसले ठुलो एउटा तरङ्ग पैदा गरेको छ र उनको व्यापक आलोचना बढेको छ यो कुराले। डाक्टर साहबले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ, उनको यो अभिव्यक्तिलाई?
अब मैले त एन मौकामा बिरालो म्याउको रूपमा बुझेको छु। अब मान्छेले रहस्यमा राखेका थिए बालेन शाहलाई, त्यसको कारण म बुझ्दिनँ थिएँ, किनभने उहाँले आफ्नो व्यक्तित्वभन्दा धेरै नै माथिल्लो जिम्मेवारी जनताबाट हासिल गर्नुभएको थियो। यसको जिम्मेवारी जनताको पनि हुन्छ। जसले बालेन शाहलाई त्यहाँ पुर्याउन भूमिका खेलेको छ, उनीहरूले चिनेर बालेन शाहलाई त्यहाँ पुर्याएका थिए कि हचुवामा पुर्याएका थिए, तिनीहरूले पनि यसमा गम खानुपर्ने हुन्छ। हामी त पर्खेर हेर्नेमा थियौँ, किनभने यो 30 वर्ष हाम्रो देशमा चाहिँ कुशासन, भ्रष्टाचार र विकृति विसङ्गतिले चाहिँ सगरमाथा उकालेको थियो। त्यो विकृति विसङ्गति विरुद्ध बालेन शाह हो भने त्यसमा हाम्रो मौन समर्थन थियो। तर यिनीहरूको ब्याकग्राउन्ड एकदमै हठात थियो, घातक एउटा आगजनी र विस्फोटबाट उनीहरूको सत्ता आरोहण भएको थियो। शङ्कास्पद टिओबी जस्तो ग्याङ पनि तीभित्र थियो। यावत किसिमका एनजिओवादीहरू विभिन्न किसिमको आवरणमा होइन, कसैले आफूलाई वैज्ञानिक भनेका थिए, कसैले आफूलाई आँखाको ज्योति भनेका थिए, कसैले आफूलाई उज्यालो नेपाल भनेका थिए। त्यस्तो किसिमको ग्याङलाई एकताबद्ध गरेर भन्नु पऱ्यो यो प्रवृत्तिको उदय भएको थियो। अब यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ र बालेन शाहले के भन्नुपर्छ भने यदि नेपालले सिमाना मिचेको छ भने कुन कुन ठाउँमा कहाँ कहाँ मिचेको छ त्यो भन्नुपर्छ। त्यो थाहा नपाई भनेको भनेदेखि उहाँ त्यो पदमा बस्न योग्य मानिनुहुन्न, किनभने उहाँका त्योसँग आएका पछिल्ला शब्दहरू पनि त्यतिकै आपत्तिजनक छन्। यस्तो यस्तो रहेछ, सीमा मिचिएको रहेछ, मलाई पनि भर्खरै यो थाहा भयो भने जस्तो लवज बोल्नु भएको छ। देशको प्रधानमन्त्री पदमा आसीन व्यक्तिले देशको सीमा नै नबुझी, देशको इतिहासै नबुझी, देशको समाजै नबुझी त्यत्रो पदमा जान कहाँ मिल्छ? यसरी चाहिँ गम्भीर एउटा परिस्थिति उत्पन्न भएको छ। म बालेन शाहबाट त त्यत्रो कुरा केही पनि अपेक्षा गर्दिनँ। जसले बालेन शाहलाई त्यहाँ पुर्याएको र बालेन शाहको पछाडि जो छ उनीहरूले मुखर ढङ्गले यसको जवाफदेहिता लिनुपर्छ र जसले उहाँलाई मतदान गरेर त्यहाँ पुर्याए, किनभने यो मेयरमा पनि उहाँ विजयी भएर आउँदाखेरि हामीले आलोचनात्मक स्वर दिन खोज्दा बालेन शाहका भक्तहरूले यो मान्छेले बालेन शाहलाई भोटै हालेको छैन यस्तो कुरा गरेर हिँड्छ भन्थे। तिमीहरूले हालेका हौ त यसको उत्तर दिनु पर्यो। अब के बुझेर भोट हालेका थियौ, के बुझेर जय जयकार गाएका थियौ, अहिले तिमीहरू के भन्छौ त? त्यसपछि मात्रै हामीले यसमा के भन्नुपर्ने नभन्नुपर्ने पोजिसन बनाउन सक्छौँ। अन्यथा जे कुरा प्रधानमन्त्री तहबाट आएको छ त्यो मैले देख्दाखेरि स्वीकार्य हुन सक्दैन।
अब बालेन र बालेनका पछाडि जो छन्, बालेनलाई जसले बनायो, बालेनका पछाडि बालेन बालेन भन्ने एउटा बालेन ब्रान्डको रूपमा जसरी अगाडि ल्याइयो बालेनलाई, त्यो पङ्क्ति इभन अब त्यसका पछाडि रहेको पङ्क्ति जे भने पनि राजनीतिक रूपमा बालेनका पछाडि अगाडि जे भने पनि त्यो रासोपा भन्नुपर्ने हुन्छ होला। अब अदृश्य पछाडिका कुरा गर्नु कति जटिल र सहज हुन्छ त्यो अर्कै पाटो हो, त्यतातिर म विषयलाई लान चाहन्न पनि। तर दृश्यमा रासोपा जसरी देखिएको छ, यो रासोपाको चाहिँ कस्तो खालको पोजिसन हो यो बालेनको अभिव्यक्ति रासोपाका लागि?
त्यो रासोपाले पनि त्यो कुरा औपचारिक रूपमा बाहिर ल्याए जस्तो मलाई लाग्दैन। उनीहरूको ब्यानरमा निर्वाचित सांसदहरूको त्यहाँको प्रस्तुति बर्बर र जङ्गली, एकदम अशिष्ट र अशोभनीय। अब त्यो पनि हामी किन भन्न सक्दैनौँ भने त्यो अशिष्टता र असभ्यता फेरि हाम्रै विरुद्ध चाहिँ खनिन पुग्छ भोलि गएर। त्यो कोपमा हामी किन पर्ने, यिनीहरू टिका टिप्पणी लायक मान्छे होइनन्। अब जहाँसम्म यसको सन्दर्भमा अलिकति प्रारम्भिक केही कुरा भनौँ भन्दाखेरि मुकुल ढकालले यही हो भनेर पहिल्यै भनेका थिए। अब उनलाई नै त्यहाँबाट डाँडा कटाइयो, त्यो कुरा त मिल्न आयो नि त। त्यस कारणले यस्तो कुरामा ख्यालठट्टा गर्न पाइँदैन।
तर बाबुराम पनि पूर्व प्रधानमन्त्री भइसकेको नेता, उनले त बालेनले भनेको ठिकै हो, तर यस्तो अप्रिय सत्य बोल्नु हुँदैन थियो भनेर उनले सत्य बोलेका हुन्, तर यो पचेन यो समाजलाई भन्ने आशयमा बालेनको बचाउ गरेर उनी अभिव्यक्ति दिए पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले। उनको त्यो अभिव्यक्ति कस्तो खालको हो डाक्टर साहब?
होइन, अब बालवाला प्रधानमन्त्रीको त यो हाल छ भने पूर्व प्रधानमन्त्रीको त के कुरा गराइ भएर, किनभने यहाँ मन्त्री प्रधानमन्त्री हुने चालचलन पनि त अनौठो छ नि त। नेता स्वास्नी भएपछि मन्त्री भइहालिन्छ, राष्ट्रपति भइहालिन्छ, परराष्ट्र मन्त्री जस्तो पद त यिनीहरूले स्वास्नी भएको आधारमा दिन पुगे भने बाबुरामको के कुरा गराइ भएर, बाबुरामलाई पनि त त्यसरी नै त्यहाँ पुर्याएको छ नि त। बाबुराम 2040-41 सालसम्म, अझ 41ले पनि मानेन, 45, 44, 45 सालसम्म मोहन विक्रम समूहको जिल्ला कमिटीको सदस्य हुन्। 46 सालको जनआन्दोलनको सन्दर्भमा बोर्ड फर्स्ट गरेको, जेएनयुबाट पिएचडी गरेको भन्ने नाममा उनीहरूले संयुक्त जनआन्दोलन घटकको प्रवक्ता बनाइदिए। त्यसपछि बाबुरामको हाइट अलिकति माथि गयो। अहिले पनि देखिरहेको छ हामी मन्त्री अब आशिकै तामा सांसद भने त सिद्धिहाल्यो नि, जगबाट आउनु पऱ्यो नि त मान्छेले त।
अब अहिले सबैभन्दा ठुलो चर्चा उनैको छ फेरि।
अनि अब भोलिको प्रधानमन्त्री उनै हुन्, 6 महिनापछि उनी प्रधानमन्त्री हुँदैछिन्। अब अनि यिनी प्रधानमन्त्रीले भनेको भन्यो भने त त्यो त हाम्रो लागि त स्वीकार्य कुरा हुँदैन। जो पनि जे पनि हुने कुरा आयो नि त, जो पनि जे पनि हुन्छ। यो सिकाएको यिनीहरूले नै हो। फेरि मेन पावरको दलाललाई लगेर पनि राजदूत बनाएर पठाइदिए। न चाहिँ विषयगत मिल्छ, न भाषा मिल्छ, न केही पनि मिल्दैन नि त। त्यसपछि बाबुराम चाहिँ अब उनले जस्तो किसिमको हाइट प्राप्त गर्दै गए। अब प्रचण्ड त यस्ता खालका सबै जसरी अहिले चाहिँ रासोपाले सबै काङ्ग्रेसमा सबै अहिले भनौँ न अहिले सबैभन्दा मुखर आएकी छिन् को छन् भन्दा शर्मिला वाइबा, ज्योति मगर, उनीहरूलाई मान्छेले हेप्छन्, तर जिउ छोडेर उनीहरूले विचार दिइरहेछन् नि। अब शर्मिला, ज्योति, आशिका उनीहरूलाई एउटा ब्रान्डमा राखेर हामीहरू हेरौँ न, र उनीहरूले दिएका विचारहरूलाई हेरौँ, उनीहरूले उठाएका प्रश्नहरूलाई हेरौँ, कतिको क्षमतासहित उनीहरू आयो भन्ने कुरा गौण हो नि, त्यहाँभित्रको मर्म धर्म कति भन्ने कुरालाई नै हामीले हेर्नु पर्यो। अब त्यसपछि बाबुरामलाई चाहिँ यसो हेरे प्रचण्डले बोर्ड फर्स्ट त चाहिन्छ मलाई भन्ने भयो। अनि मसालबाट विद्रोह गरेर, त्यो विद्रोह पनि हरिबोल गजुरेलको नेतृत्वमा गरेको 47 सालमा। त्यो जिल्ला कमिटीको बाट चाहिँ उचालिएको मान्छेलाई अनि हरिबोल गजुरेलसँग मिलेर चाहिँ अर्को एकजना हामीलाई अमेरिकाको दलाल भन्न सिकाउने त अर्को अमेरिकाको दलाल रहेछ भित्रभित्र, अहिले अमेरिकी नागरिक भएर उहाँ बसिरहेछ। तिनीहरू तिनजना मिलेर चाहिँ विद्रोही मसाल खडा गरे। अनि त्यो विद्रोही मसालसँग चाहिँ प्रचण्डको समूहसँग पार्टी एकता भएपछि बाबुरामले कहिले पनि फर्केर हेर्नु परेन। एकैचोटि नम्बर 2 मा पुगे। मोहन वैद्य हेरे हेरे भए पर। यही त हो नि बाबुरामको विगत त। अब यसको जिम्मेवारी जसले बाबुरामलाई त्यहाँ पुर्यायो तिनीहरूले लिनुपर्छ। मान्छे त टेस्टेड हुनु पर्यो नि। अब मलाई एकैचोटि अर्थमन्त्री बनाइदियो भने मैले के गर्न सक्छु त्यहाँ? के ल्याएको छ र मेरो अर्थमन्त्री हुनलाई? प्रधानमन्त्री हुनु अर्कै कुरा हो, अर्थमन्त्री त विषयगत चाहिन्छ, परराष्ट्र मन्त्रीको कुरा पनि यही हो। तर शेरबहादुरले स्वास्नीलाई परराष्ट्र मन्त्री बनाइदियो, परिणाम सिंहदरबार जल्यो। किनभने यति घृणाको पात्र भए यिनीहरू, जे गरे नि हुन्छ भन्ने भयो। अब रोहितले खुल्लम खुल्ला भने कसले जलाएको सिंहदरबार भनेर, अरूले त बोल्नै सकेन। अब अहिले हामी फल भोग्दैछौँ।
यसमा रासपाको मौनता किन प्रधानमन्त्रीको यो अभिव्यक्तिबारे जवाब दिनुपर्ने होइन रवि लामिछानेले यो के हो भनेर?
अब यो बोलेर
उनी त भारत जाँदैछन् फेरि।
होइन, त्यो त मिल्यो नि त, मुकुलले भनेकोसँग मिल्दै आयो नि त त्यो कुरा त। अब त्यसमा उनीहरूले चाहिँ के हो नेपाली जनतालाई भन्नुपर्छ, उनले भनेको के हो, अहिले यो बालेनले भनेको र उनको भारत भ्रमणको बिचमा सिक्वेसनल कोलाबोरेसन हुन्छ कि हुँदैन? यदि त्यो ढकालले काल्पनिक आरोप लगाएको भने एउटा दललाई त्यस्तो आरोप लगाउन मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले त्यो जानीबुझी त्यो कुरा भनेको हो भने त्यस्तो चाहिँ कुरा अनधिकृत हो भने अनधिकृत कुरा त्यो तहबाट भन्न मिल्ने हो कि होइन? संसदभित्रका दलहरूले त्यसलाई कसरी आवाज उठाउनु पर्ने, मुख छोडेर कुटाकुट गरेर कठालो तानातान गरेर मात्रै समस्याको समाधान हुने हो कि भोलि यसले पार्ने प्रभाव के हो? अब त उताकाले यो कुरा लिएर गयो भने पहिले तुम अपना बात क्लियर कर लो, तुम्हारा प्रधानमन्त्री ने तो रोस्टम में खड़ा होकर के बोला है कि तुम लोगों ने बहुत हमारा जमीन छीन लिया है।
अब तुम लोग क्या कालापानी का लिपुलेख का बात करोगे भैया, पहिले इसमें स्पष्टता लाओ भनिदिन्छ, यिनीहरूको शिर निहुरिन्छ। आफै भने नि मिचेको छ हामीले, अब कहाँ कहाँ मिचेको छ त भनिदिनु पर्यो हामीलाई। म आफै इतिहासको विद्यार्थी हुँ, यस्तो भएको मलाई काहीँ पनि थाहा छैन। जीवनबहादुर शाहीले चाहिँ हुम्लामा चिनले यसरी नै मिच्यो भनेर म आफै त्यहाँ हेर्न गएँ। त्यस्तो स्थिति स्थलगत निरीक्षण गर्दा काहीँ पनि देखिएन। अहिले पनि बरु यिनीहरूलाई म होमवर्क दिन्छु, जो टिबेटतर्फको बोर्डर हो हाम्रो, मेरो विचारमा 5, 6, 7 बोर्डरहरू अहिले पनि फेला परेका छैनन्। जङ्गे पिलर जङ्गे पिलर भन्छन् नि यहाँ यिनीहरू, त्यस्तो खालको पिलरहरू त्यहाँ पनि गाडिएको थियो। हेलिकप्टर लिएर यिनीहरू त्यो पिलर खोज्न गए तर फेला पारेनन्। त्यति अव्यवस्थित हुन्छ त्यो अवस्था त छ, हामीलाई यो कुरा थाहा छ। तर कहाँ कहाँ मिचेको छ त? जस्तो मेची महाकाली जम्मै स्थलगत निरीक्षण गरेको छु मैले, यिनै केपी ओली भन्ने राष्ट्रवादी, नक्कली राष्ट्रवादीले त्यही लिम्पियाधुराको चाहिँ ऐतिहासिक अध्ययन गर्ने भनेर एउटा कमिटी बनाए। त्यो कमिटी बनाउँदाखेरि यहाँ बुद्धिनारायण श्रेष्ठ, सुरेन्द्र केसी यिनीहरूलाई देखेनन् उनीहरूले। संस्कृतिविद रमेश ढुङ्गेल, कानुनवेत्ता सूर्य ढुङ्गेल, उहाँ लन्डनमा प्रोफेसर छन्, ब्रिटिस प्राइम मिनिस्टरका सल्लाहकार हुनुहुने उहाँ छन्। त्यस्तालाई राखेर त्यसको जाँचबुझ गर्न खोजे उनीहरूले। त्यसको फाइन्डिङ्स के हो? इपिजीको कुरा पनि त्यही हो। त्यो इपिजीमा भेखबहादुर थिए, निलाम्बर थिए, राजन भट्टराई थिए। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा भारतबाट चाहिँ पी लामा थिए, त्यसपछि कोसियारी भन्ने बीजेपीको केन्द्रीय कमिटीका उपाध्यक्ष नै थिए। हाई लेभलको कमिटी हो नि त। त्यो रिपोर्ट अहिले पनि भारत सरकारले बुझिरहेको छैन। कारण चाहिँ यो हो कि क्या हो भन्ने देखियो अहिले आएर। तर यो पनि मान्न किन सकिँदैन भने त्यहाँ त भारतको उसको आफ्नै आधिकारिक मान्छे छ नि त, माथिल्लो तहको, जे चाह्यो उसले त्यहाँ लेखाउन सक्छ नि त। त्यसकारण मैले के भनेको भने यो समस्या चाहिँ योजनाबद्ध राखिएको हो ताकि यस्तो स्थिति उत्पन्न गर्ने र नेपाललाई अझ अप्ठ्यारोमा पार्ने, यो योजनाबद्ध हो। यो होइन भने चीनसँगको सीमाङ्कनको काम 1961मा सुरु भएको महेन्द्रका पालामा, 67मा त्यो सधैँलाई सेटल भयो। तर यो 1816मा सुरु भएको 225 वर्ष भइसक्यो, अहिले पनि चल्टिँदैन। किन रहेछ भनेको त यो दिन देख्नु पर्ने रहेछ नि त हामीले, त्यस कारणले पो रहेछ त। अब योभन्दा अगाडि यो संविधान सभा अन्तर्गतका फटाहरूले त्यो चुचे नक्सालाई बाहेक गरेर चाहिँ नेपालको संविधानको अनुसूची 3 मा चाहिँ निशाना छाप बनाएका छन्। ती 601 बदमासहरू, यो त्यो मेटमणि चौधरी भन्ने फटाले, त्यो पनि मन्त्री भइसकेको मान्छे हो, त्यो कालापानी लिपुलेख हाम्रो होइन भारतकै हो भनिसकेको छ, निशाना छापमा भइसकेको छ। अब अहिले आएर त झन् साह्रो ऐन मौकामा बिरालो कराइसक्यो। अब अरूहरूले भन्न थाले, अब भोलि यिनीहरूले यो नेपालै अर्कोसँग मिल्यो भन्दै भने के हुन्छ होला भन्ने गम्भीर प्रश्न। चिज त्यतातिर गयो नि त। इपिजीको रिपोर्ट आउँदैन, निशाना छापमा छोडिन्छ, मेटमणि चौधरी जस्ताहरूले त्यो हाम्रो होइन भन्छन्।
प्रधानमन्त्री रोस्टममा उभिएर हामीले सीमा मिचेको छ भारतको भन्छन्।
होइन, क्रोनोलोजी छ। सुजाता कोइराला जस्ती उपप्रधान र परराष्ट्र मन्त्री भइसके यो हाम्रो होइन, यसो सक्दैन, हामी लिजमा दिउँ भन्छन्। अरू कतिले 2011 सालमा मातृकाकै पालामा यो गइसकेको भनेका छन्। अन्त्यमा आएर प्रधानमन्त्रीले रोस्टममै उभिएर मिच्ने त हामी पो हौँ भन्छ। यो क्रोनोलोजी हेरौँ न कस्तो खतरा छ। दुर्भाग्य हो यो देशको। उठौँ जागौँ साथी हो, यस्तो खालको भयङ्कर अपराध देशको विरुद्धमा नगरौँ हामी। बालेन शाहलाई त मैले केही नै भन्नु छैन, जसले बालेन शाहलाई बनाएको उनीहरूलाई मात्रै सतर्क गराउनु छ। तपाईँहरूको छनौट कस्तो? हामी मरेका थियौँ र आज यो दिन देख्नु पर्यो। एकातिर सुशीला कार्की उठाउँछौ, अर्कातिर सुदुन गुरुङ उठाउँछौ, जसलाई मन्त्री बनाउन अगाडि सार्छौ उनीहरू एक हप्ता पनि त्यहाँ टिक्दैनन्, गनाउँछन्। अनि प्रधानमन्त्रीले यस्तो, बाँकीले जय जयकार गर्ने, त्यही दिन देख्नु थियो हामीलाई। यो स्वीकार्य छैन, यसलाई मान्न सकिँदैन।
यही बेला उनी भारत भ्रमणमा जाँदैछन् यो पार्टीका सभापति रवि लामिछाने, यसलाई कसरी हेर्ने डाक्टर साहब?
अब यो जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म। भ्रमण यिनीहरूको जीवनको लक्ष्य छ, जसले आफूलाई नेता भनेका छन् यो देशमा। यसको जिम्मेवारी नेपाली मतदाताहरूले पनि लिनुपर्छ, जो चाहिँ मतदान गर्दाखेरि थोरै पनि बुद्धि विवेकमा रिजर्भेसन राख्दैनन्, एकपछि अर्को गल्ती हुँदै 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 जान्छ। अब रवि लामिछानेलाई जब राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन बुझायो त्यही दिन प्रश्न तेर्सिहाल्यो नि त। मैले त त्यही बेला भ्रमणै स्थगन गरिदिनु पर्ने थियो। मैले सानो स्वरमा यो कुरा भनेको पनि थिएँ, किनभने उनीहरूलाई ठुलो स्वरमा केही पनि भन्नै सकिँदैन, मुख छोडिहाल्छन्। आशिका तामाङ भन्दा कुट्नै झम्टिन्छन् त्यहाँ। अब भोलि बाटामा अर्कोले हामीलाई कुट्न झम्ट्यो भने कसरी बचाउ गर्ने आफूलाई? त्यसपछि मानव अधिकार आयोगको त्यो रिपोर्टपछि यो परिघटना आइसकेपछि देशभित्र यतिका विवादहरू छोडेर सत्ताधारी दलको अध्यक्षले विदेश भ्रमणमा कसरी जान मिल्छ र? त्यो मिल्दै मिल्दैन नि त्यो। तर अब उनीहरूको त जीवनको लक्ष्य नै कि पद कि भ्रमण हो, अनि त्यहाँबाट पनि देश र जनता होइन, आफू लाभान्वित कसरी हुने पदका दृष्टिकोणले, आर्थिक दृष्टिकोणले। भारतीय मिडियाहरूले लेखेकै छ, त्यसको पराकाष्ठा बालेन शाहको यो अभिव्यक्ति हो। आजसम्म जति पनि प्रधानमन्त्रीहरू भारतमा आएका छन्, एकजना बाहेक जम्मैले व्यक्तिगत कुरा मात्रै गरेको छ। अब त्यो श्रृङ्खलामा यो नाम पनि जोडियो। अब चाँडै बालेन शाहले यसको बारेमा एउटा समष्टिगत स्पष्टीकरण दिनुपर्छ। जब मैले क्षमा मागेर त होला जस्तो लाग्दैन मलाई, जवाबदेही लिनुपर्छ यसको।
त्यो जवाबदेहिता लिनलाई उनले राजीनामा गर्नुपर्छ, त्यो गर्लान् अब पदबाट राजीनामा दिएर? किन
अब म त्यति मात्रै भन्न सक्छु। त राजीनामा माग्ने कोच भन्लान्, मागेकै थियो त राजीनामा त अर्को साम्पाङले, यो बौलाइसक्यो मात्रै भन्न बाँकी छ। तर कुरा त नेरा नेरा आयो नि त। उनले त सुरुदेखि नै बरु रवि लामिछानेलाई बनाइदियोसम्म भनेको छ, तर हामी योभन्दा बढी भन्न सक्दैनौँ। भोलि मऱ्यो टु सुरेन्द्र केसी भन्दै भने छोराछोरी आउँछन् फेरि उफ्रिँदै, के भएछ कसरी मरेछ मेरो बाबु भनेर मलाई मियाउलान् पशुपतिमा, हामीलाई बाँध्नु छैन र। असभ्य र बर्बर छन् क्या यिनीहरू। सांसदै त्यस्तो छ, प्रधानमन्त्रीले नै त्यसरी बोलिदिन्छ भने यिनीहरूबाट के आशा गर्ने होला र हामीले? तैपनि सम्हालियो साथी हो, उत्तेजनामा हौसिएर प्रक्रिया र प्रणाली मिचेर केही पनि हुँदैन। पटक पटक यो कुरा भएको छ नि त। तैपनि अलिअलि लय लिन थालेको थियो नयाँ सरकारले, किनभने ज्यादती भएको थियो नि त 30 वर्ष। विकृति विसङ्गति हरेक हिसाबले कुशासन भ्रष्टाचार सर्वत्र व्याप्त थियो। त्यसपछि नेपाली जनतालाई एउटा वैकल्पिक आशा त्यो चाहिएको थियो र त्यो किरण चाहिँ प्रदान गरेका थिए बालेन शाहले, नबोलेर मौनताबाट। तर जब बोले ठ्याक्कै ढाडे बिरालो कराइदियो। यो हाम्रा लागि साह्रै ठुलो वज्रपात हो र घात हो हामीमाथिको यो, किनभने अब उनको विश्वसनीयता स्खलित भएर जान्छ। जति त्यो विश्वसनीयता स्खलित हुन्छ त्यति नै यस, किनभने यसलाई गल्ती गर्ने छुटै थिएन क्या। यो हाम्रो अन्तिम आशा थियो। यो किल्ला पनि भत्क्यो भने अब हाम्रो सुरक्षा कसरी हुन्छ त? देर आए दुरुस्त आए भन्छ नि हिन्दीमा, त्यो भएन। देखते जाओ आगे आगे होता है क्या भयो। म त भनिरहेको थिएँ यो उखान, त्यही कुरा भयो आज।
बालेनका पछाडि रहेर बालेनलाई जसरी बालेन बनाउने भूमिका खेलेका छन् केही पङ्क्ति केही शक्तिहरूले, उनीहरूमाथि पनि त ठुलो नैतिक प्रश्न हो यो। अब उनीहरूले जवाब दिनु पर्दैन?
त्यो पनि उनीहरू अगाडि आउनु पर्यो। को हुन् तिनीहरू, किन उनीहरूले यसो गरे चाहियो नि त। सिंहदरबार किन आगो लाग्यो, पार्लियामेन्ट हाउस किन विध्वंसको शिकार भयो, जुडिसियरी किन जल्यो, चाहिँदैन भने नि। यो त वीरेन्द्रको वंश विनाश फासफुस भए जस्तै हो। वीरेन्द्रको वंश विनाश कसरी चाहिँदैन, त्यसको के भन्नु त इतिहासलाई हामीले? उसले त सधैँभरि प्रश्न तेर्स्याइरहन्छ। यसरी मौनता साधेर काल्पनिक कुरा गरेर पनि देशलाई ढाँट्न पाइन्छ त भने भोलिको पिँढीले के बुझ्छ त हाम्रो यो व्यवहारबाट? हामी यसरी पन्छिन पाउँछौँ त? 21औं शताब्दी हो, दुनियाँलाई मूर्ख ठान्नु हुँदैन नि। परम्परा र परिपाटी पनि बसाल्नु छ आज हामीले।
रासोपा र बालेनको यो कुराले पुराना दलहरूलाई ऊर्जा दियो डाक्टर साहब?
त्यो त स्वतः हो नि, कुट्नै गयो नि त त्यहाँ उनीहरू सभामुखलाई। मेरो विचारमा त्यति त त्यहाँसम्म भएकै थिएन, प्रष्टै छ नि, ऊर्जा त दिएकै छ।
तर पनि उनीहरू एक खालको आत्मबल त गुमेको अवस्थामै देखिन्छन् नि अझै पनि।
अब कुकर्मले
दुई चार सांसदले हल्ला गरे त्यो देखियो, तर समग्र आत्मविश्वास त गुमेकै अवस्था देखिन्छ उनीहरूको, किन होला?
होइन हो, तर त्यो त एउटा खालि कुराको लागि कुरा मात्रै भयो नि त। मुख्य कुरा के रुझान त्यहाँ देखा पर्यो र के भइरहेछ हो नि त। मुख्य कुरा त अब प्रधानमन्त्रीले नै त्यहाँ उभिएर हामी सिमाना मिच्ने हौँ भनिसकेपछि त अब कसैले पनि काहीँ पनि गर हामीले त्यो काम गरेको छैन, तैँले किन यसो गरेको भन्ने हैसियत त गुमायो नि। यसको मसला हामीसँग थियो नि त। वास्तविकता के हो भने जे कुरा बालेन शाहले त्यहाँ भन्न खोजिरहेछ त्यो इतिहासको विरासत हो, त्यो उनले गरेको पनि त होइन नि, उनले मिचेको पनि होइन, उनी यो निर्णय प्रक्रियामा काहीँ जोडिएका पनि छैनन्। तर मेयर हुँदाखेरि उनले चाहिँ नक्कली रूपमा जुन ग्रेटर नेपालको नक्सा भित्तामा टाँसे, त्यसपछि नेपाली मान्छेहरूमा एक प्रकारको हौसला आयो, महत्त्वाकाङ्क्षा बढ्यो, ए यो मान्छे त राष्ट्रवादी रहेछ कि भन्ने भ्रम पैदा भयो। त्यही भ्रममा टेकेर उनीहरूले दुई तिहाईको मतदान गरिदिए। तर जुन मधेस भन्छौँ हामी, जुन केपी ओली भन्छौँ, जुन हामी देउपा भन्छौँ, यिनीहरूलाई दण्डित गर्नु त जरुरी थियो नि त। अब हाम्रो अमरेश कुमार सिंहले नै पनि विद्रोहको झन्डा त उठाइसकेका थिए नि त, आफै रासोपा हुन् नि, उनी पो जिउँदो छोरो भएको हुनाले केही गर्न सकेनन्। हामी त अब त्यति मुखर ढङ्गले आवाज दिन असमर्थ हुन्छौँ। अब पुरञ्जन र सुनिल शर्माहरू चाहिँ के भन्छन् होला, म त्यो पर्खेर बसेको छु, किनभने दुर्गा प्रसाईले मुख छोडिसकेका छन्। यस्ता मानिसहरूले गर्दाखेरि जसरी पुरञ्जनले जे डेन्टिङ पेन्टिङ गर्छन्, सुनिल शर्मा जसरी डेन्टिङ पेन्टिङ गर्छन्, त्यस्तो कुराले पनि यो कुरामा अलिकति हौसला मिलेको छ क्या। मुमारामले गति छोडेको छैन नि त। कहाँको प्रथम गृहमन्त्री बीपी कोइराला, कहाँको अहिलेको गृहमन्त्री सुदन गुरुङ भनेका छन् नि त। अब यो कुरा कहाँको चन्द्र शमशेर, कहाँको बालेन शाह, तालमेल त मिल्नुपर्छ होला नि त काहीँ न काहीँ। तैपनि हामीले होस् किन भनिदिएको भनेदेखि शेरबहादुरहरूले बढ्ता गरेका थिए, गिरिजाको कोइरालावाद डरलाग्दो थियो, फलस्वरूप चाहिँ सुजाता कोइराला फडा फिजाएर हिँड्थिन् आर्जुको जस्तो, शैलजा आचार्य चाहिँ डिप्रेसनमा थिइन्। यिनीहरूलाई दण्ड गर्नु जरुरी थियो नि त। त्यो दण्ड गर्ने पात्र चाहिँ बालेन शाह होला भन्ने हामीले एक खालको अब भ्रम पालेका थियौँ भनौँ भने अलिकति अमिल्दो हुन्छ होला, तर रिजर्भेसन त थियो नि त मनमा। आज बिरालो करायो यति हो कुरा।
अब कसरी जान्छ डाक्टर साहब परिस्थिति तपाईँको देखाइमा?
अब एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त नै हो मूलत, किनभने यो प्रश्न आउने बित्तिकै तुरुन्तै जवाफदेहिता लिनुपर्ने गल्ती बालेन शाहबाट भयो। अब उनको त्यो सोसियल मिडिया फेक होइन भनेदेखि उनले यसलाई लिएर माफी पनि मागिसकेका छन्, तर त्यो गोहीको आँसु मात्रै हो, त्यसरी रोएर हुँदैन। किनभने त यो त गल्ती मात्रै होइन नि त, ब्लन्डर हो, मिस्टेक मात्रै होइन, यो ब्लन्डर हो, यो क्राइम एगेन्स्ट the नेसन.
त्यो प्रधानमन्त्रीका कुर्सीबाट यस्तो खालको मिस्टेक गरे भन्न पाइँदैन।
पाइँदै पाइँदैन नि यो त, किनभने अब त नोटिस गरिसके विदेशीहरूले, जुलुस निस्किन्छ होला,
आफ्नो मिचिएको जमिनमाथि प्रश्न उठाउने समग्र प्रश्नको आधार नै समाप्त गरिदिन मिल्छ र प्रधानमन्त्रीले कुर्सीमा उभिएर?
अब भइसक्यो अब यो त। त्यस कारण बाहिर अब मलाई लाग्छ नयाँ दिल्लीमा प्रदर्शन हुन्छ होला, नेपालले हामीलाई मिचेको रहेछ, कहाँ कहाँ मिचेको त्यो जमिन फिर्ताले होइन भने त बाहिर जा भन्छन् त्यहाँ। अब हाम्रो यहाँको चाहिँ ती भ्रमण गर्न जान्छु भन्दैछ फेरि सत्ताधारी दलको अध्यक्ष। हामीहरू यहाँ मातम छाए जस्तो रोदन गरिरहेछौँ। यो दुखान्त हो हाम्रो देशको इतिहासका लागि। के एकजना कृतिका शाह कि के भन्ने बच्ची त होलिन् नि नाम सुन्दाखेरि, उनले बरु तीव्र आक्रोश व्यक्त गरेकी थिइन् उनले बरु, किनभने अलिकति मोरल छ नि त उनीहरूसँग, उनीहरूलाई थोरै माया पनि छ, शाह परिवारले त्यो देश जोडेको पनि हो, माया पनि हो, जसले जोड्यो त्यसलाई त माया हुन्छ नि, त्यो स्वाभाविक हो नि त्यो। तर जसले जोडेको छैन त्यो त बाबुराम जस्तो हुन्छ। त्यो कुरा सही नै हो, तर भाषा अलिकति मिलेको छैन भनिरहेछ, किनभने केही योगदान छैन बाबुरामहरूको यो देशको भूगोल जोड्नमा, गणतन्त्रको वातावरण बनाउनमा उनीहरूको योगदान छ, त्यो कुरा मानियो। तर त्यो गणतन्त्र उनीहरूले आफू प्रधानमन्त्री हुन स्वास्नीलाई मन्त्री बनाउन ल्याएको रहेछ, छोरीलाई मन्त्री बनाउन ल्याएको रहेछ भन्ने कुरा त नाङ्गै छ। चुनाव नजित्नु अर्कै कुरा हो, तर बाटो त त्यही हो।
प्रचण्डले त नाङ्गै रूपमा त्यही गरेको छ। त्यो त गणतान्त्रिक संस्कार भएन नि त। बाबुको ठाउँमा छोरो गणतन्त्र हुन्छ, त्यो त राजतन्त्र भइगयो नि। कोपमा हामी पऱ्यौँ नि। यो गर्ने छुट उनीहरूलाई छैन। चाँडै उनीहरूले यसलाई लिएर एउटा जवाफदेहिताको एउटा ट्रेन बसाल्नुपर्छ, चाँडै, ढिलो गर्नु हुँदैन।
अब रविको यो भ्रमणले के उपलब्धि देला डाक्टर साहब?
अनि यो भ्रमणै होइन बाबु, यो त बीजेपीको एउटा कार्यक्रममा सहभागी हुन गएका हुन्। भ्रमण चाहिँ नेपाली नेताहरूको जुन भ्रमणबाट आफ्नो उल्लु साध्ने जुन विगत छ त्यसको निरन्तरता मात्रै हो। यसलाई भ्रमणको रूपमा बुझ्नुकै केही अर्थ छैन। भ्रमण हो भने त एजेन्डा चाहियो नि त। के एजेन्डा अन्तर्गत यो भ्रमण भइरहेछ त? यो त भ्रमण होइन।
एजेन्डा त बालेनले सकिदिइहाले, यदि हुन्थ्यो भने पनि उनले एजेन्डा सकिदिए।
अब त्यसो भए यो भ्रमण होइन, यो चाहिँ
हाम्रो जमिन मिचियो, यो बारे सीमा विवाद समाधान गर्नु पर्यो, तपाईँहरूले ध्यान दिनु पर्यो भन्ने ठाउँै अन्त्य गरिदिए नि त उनले।
बास सकियो नि त हो।
हामीले मिचेका छौँ भने त कसरी
त्यहाँ त आप लोग पहले इसमें क्लियर हो कि आइए भनिदियो भने त सिद्धिको, फेरि यिनीहरूको त्यो औकात ल्याएको
होइन, मिचेको भारतको जमिन फिर्ता गर्नु अनि कुरा गरौँला भन्ने त सकिगयो नि।
सकिएको नि त। त्यस कारणले यो भ्रमण होइन, यो चाहिँ एउटा कार्यक्रममा सहभागी हुन गएको कुरा हो। यो कुनै राजकीय भ्रमण पनि होइन।
तर यसलाई कूटनैतिक चातुर्यता हो बालेनको भनेर डेन्टिङ पेन्टिङ गर्न खोजेको प्रयत्न पनि देखियो डाक्टर साहब। सामाजिक सञ्जाल लगायत कतिपय ठाउँहरूमा कतिपय व्यक्तिहरूले यसरी यसलाई डेन्टिङ पेन्टिङ र बचाउ गर्न खोजेको पनि देखिन्छ। तपाईँ के भन्नुहुन्छ, यसमा कुनै कूटनैतिक अन्तर्य छ?
अनि कूटनीतिक अन्तर्य छ भने त्यो उनीहरूले कूटनीतिक रूपमा चाहिँ प्रश्न पार्दै भइगयो नि त। हामी नाङ्गो रूपमा प्रश्न पारिदिनुपर्छ भन्दैनौँ, यसलाई अलिकति एक्सटेन्सन गर्नु पर्यो नि त उनीहरूले, जसले यो कूटनीतिक हो भन्ने केही फरक पर्दैन हामीलाई। यो कूटनीतिक मात्रै हो। कूटनीति भने के हो त? मुलुक,
कूटनीति भनेको त सदनबाट उभिएर कराउने कुरा पनि त होइन नि।
त्यही त कूटनीति भनेको त मुलुकलाई अझ लाभान्वित गराउने चातुर्यतालाई कूटनीति भनिन्छ। के हो त कूटनीति? डिप्लोमेसी भनेको के हो? आर्ट अफ नेगोसिएसन हो। के को लागि नेगोसिएसन भन्दाखेरि देशलाई फाइदा पुर्याउनको लागि। देशलाई फाइदा हुने कुरा यसमा छ भनेदेखि हामीलाई के भन्नु छ? हामी त सहकार्य गर्न जहिले पनि तयार छौँ। मैले बुझेको कूटनीति भने त what is diplomacy? That is the art of negotiation. के का लागि आर्ट, के का लागि नेगोसिएसन भन्दा मुलुकको राष्ट्रिय हितलाई प्रवर्धनार्थ ती इस्युमा आफ्नो राष्ट्रिय आकाङ्क्षालाई माथि पार्ने कलालाई डिप्लोमेसी भनिन्छ। त्यो मैले बुझेको डिप्लोमेसी त त्यही हो। यो त मेन पावरको दलाल राजदूत हुने देशमा डिप्लोमेसीको परिभाषा मैले गरेँ भने फेरि यो हामीलाई भाषण दिन आइपुग्यो भन्लान्। त्यस कारणले खतरा खुत्रुक दारा किट्ने फिस काट्नेबाटै काम चलाउँदा राम्रो हुँदैन बाबु। गम्भीर कुरा गर्नु हुँदैन क्या नेपालमा। तँलाई म देखाइदिन्छु भन्यो भने बल्ल अब चाहिँ लाइन आउने भयो भन्छन्। के आर्ट अफ नेगोसिएसन नि? यदि कोही सुन्छ भने डिप्लोमेसी भनेको आर्ट अफ नेगोसिएसन हो। के का लागि नेगोसिएट गर्ने भन्दा जस्तो यही इस्यु छ नि त कालापानीको, त्यसलाई कसरी फर्काउने, डिप्लोमेसीको अन्तर्य भनेको चाहिँ त्यो हो, त्यो कुरा हो त। यो पहिल्यै हामीले मिचेको छ भनिदिइसकेपछि त खोइ त आर्ट यहाँ पहिल्यै सरेन्डर देखियो यहाँ। यसले के गरायो त भन्दा मैले देख्दाखेरि यो योजनाबद्ध पनि होला प्रधानमन्त्रीले।
होइन, योजनाबद्ध नभए त नाटकीय रूपमा अप्रत्यक्ष सदनलाई सभामुखलाई कसैलाई जानकारी नदिकन आज रविको भ्रमण छ, अघिल्ला दिन उनी त्यहाँ पुग्नुपर्ने के जरुरी थियो र? उनी गएका थिएनन्। प्रश्नहरू सांसदबाट तयारी गरेर यस दिन प्रधानमन्त्री आउँदै हुनुहुन्छ भन्ने जानकारी दिएर जाँदा पनि के बिग्रिन्थ्यो र? तर अप्रत्याशित रूपमा गएर उनले त्यसो बोलिदिए, किनभने यो बालेन रविको भारत यात्रा भोलि पर्सि सार्न नमिल्ने थियो होला, उनले अघिल्लै दिन बोल्नुपर्ने भएर बोलेका हुन् कि क्या हो यो भन्ने त अहिले शङ्का भयो नि डाक्टर साहब। यो
अब सभामुखले त्यसमा प्रश्न पार्नु पर्यो, किनभने सांसदहरूको पनि प्रश्न सोध्ने एउटा मानसिक तयारी पनि गर्नुपर्छ कि पर्दैन होला।
सांसदहरूको अधिकार हो नि त प्रधानमन्त्रीलाई प्रश्नको तयारी गरेर व्यवस्थित प्रश्न सोध्ने, इतिहासमा संसदमा दर्ज हुने गरी प्रश्न राख्ने तयारी गर्नुपर्ने अधिकार त सांसदहरूको पनि रहन्छ।
उनीहरूले त्यो अधिकार पायौँ भने त्यो मैले पनि सुने।
तर सभामुख यसमा त अकर्मण्य देखिन्छन् सभामुख।
त्यसकारण यो त सभामुखले चाहिँ सभामुखले यसलाई व्यवस्थापन गर्नु पर्यो। के हो त प्रधानमन्त्री? किनभने अघिल्लो दिनसम्म मैले पनि कोसिस गरेँ प्रधानमन्त्रीलाई ल्याउन सकिनँ भन्दै थिएँ। जहाँसम्म रासोपाको कुरा छ, रवि लामिछानेले प्रधानमन्त्री आउनुहुन्छ चाहिँ भनेकै थियो र आए। त्यही नै उत्सव भयो त्यहाँ, प्रधानमन्त्री आए।
होइन, प्रधानमन्त्री सदनमा आउने कुरा सरप्राइज दिएर आउने कुरा हो र?
मैले यो सोधेको डाक्टर साहब।
होइन, त्यही त यसको जवाफदेहिता सभामुखले लिनु पर्यो। उनले भन्नु पर्यो हाउसको नेता प्रधानमन्त्री हो, त्यसलाई सञ्चालन गर्ने म छु जिम्मेवारीमा, यसलाई सार्थक र परिणामदायी बनाउने चाहिँ तपाईँहरू हो। यदि तिनजना इजिकल टु सदन हुन्छ। अब कोही पनि आफ्नो दायित्व लिन तयार छैन। सांसदहरू कुटु र मारुमा मुख छान्नमा उतारू हुन्छन्, प्रधानमन्त्री अप्रत्याशित रूपमा आउँछन्। त्यो स्थितिको जानकारी सभामुखलाई छैन भनेपछि अब हामी त बिचरा त्यसै पनि ढाक्रे। अब मैले देख्दाखेरि चाहिँ जुन यो लिम्पियाधुरा कालापानीको प्रकरणबाट विषयान्तर गर्नको लागि योजनाबद्ध यो प्रश्न उठाइएको छ। मलाई ऋषि धमलाले यो बारेमा जिज्ञासा राखेको थियो, त्यहाँ मैले यही कुरा भन्दै थिएँ, किन यो प्रधानमन्त्रीले भने होला। मेरो विचारमा कालापानी र लिम्पियाधुराबाट विषयान्तर गर्न, किन यति गरेपछि त त्यो विषय त अब उठेन नि,
उठाउने नैतिक आधारै भएन।
नैतिक आधारै खस्क्यो नि अब,
भारतको भूमि फिर्ता गरेपछि मात्रै वार्ता हुन्छ भनिदिँदा सकिगयो।
बस बस। र यो एकदम स्ट्राटेजिक छ, किनभने भारतको मुख्य इन्ट्रेस्ट भनेको चाहिँ यो हाम्रा नेपालीहरूको कारणले पनि यस्तो भएको छ। किनभने सिङ्गो महाकाली हाम्रो हो, सुगौलीको सन्धि अनुसार चाहिँ महाकाली पूर्व हाम्रो हो भन्ने कुतर्क उनीहरूले झिकेका छन्। ठ्याक्कै महाकाली कसरी बगेको छ भन्ने कैयौँलाई थाहा पनि छैन होला, किनभने कतिपय ठाउँमा सिङ्गो महाकाली पारी पर्छ, कतिपय ठाउँमा सिङ्गो महाकाली वारी पर्छ। जस्तो टनकपुर सिङ्गो रूपमा पारी पर्छ, चाँदनी दोधारा फेरि सिङ्गो रूपमा हाम्रो पारी पर्छ, फेरि टनकपुर चाहिँ उनीहरूकोपट्टि पर्छ, चाँदनी दोधारा चाहिँ फेरि हाम्रोपट्टि पर्छ। फेरि त्यो यता छ महाकाली, चाँदनी दोधारा उतापट्टि छ, टनकपुर उतापट्टि छ, भारततिर जाने बाटो टनकपुरको महाकाली नदीभन्दा वारीपट्टि छ। कतिले थाहा छ त यो कुरा? त्यस कारणले सिङ्गो महाकाली हाम्रो हो, महाकाली पश्चिम भारतको भन्ने कुरा यिनै मिल्दैन। दोधारा चाँदनी महाकाली पश्चिम छ त
अहिले त झन् महाकाली नै नक्कली बनाइयो भन्ने कुरा अर्को उठेको छ। छ, कालापानी
होइन, त्यो त कालापानी माथिको कुरा हो, अब त्यो त महाकालीको मुहानको कुरा हो।
मुहानको कुरा भयो त्यो
यो एकीकृत महाकाली सन्धि गर्दा त्यो मुहान क्लियर नगरेको फल आज भोगिएको भन्ने छ। यो पनि सच्चाइसँग मेल खाँदैन, किनभने यो कालापानीको समस्या त 2019 सालदेखिको भएको हुनाले मैले भनेको छु यो इतिहासको त्यहाँ प्रधानमन्त्रीले भन्ने कुरा पनि त्यही हो।
19 सालको।
इतिहासकालदेखि हामी कतिपय कुरामा अल्झिराखेका छौँ, चाँडोभन्दा चाँडो दुई पक्षीय वार्ताद्वारा यसलाई सल्टाउँछौँ भनेको भए कुरिसिएको हुन्थ्यो। तर उनले त होइन, हामीले मिचेका छौँ, उनले मिचेको छ किनभने हामीले पनि मिचेका छौँ भनिदिए। अब यो योजनाबद्ध हो, योजनाबद्ध दुई तिनवटा कुरा यसमा छन्। पहिलो कुरा कालापानी र लिम्पियाधुराको विषयवस्तुलाई विषयान्तर गर्ने पहिलो कुरा यो छ। दोस्रो कुरा, यदि महाकाली पश्चिम मात्रै इन्डियाको हो भने दोधारा चाँदनी पनि हाम्रो हो, सुस्ता पनि हाम्रो हो। किनभने दोधारा चाँदनी महाकाली पारी पर्छ, सुस्ता नारायणी पारी पर्छ। फेरि उनीहरू त्यो हिसाब गर्दैछन्, नदी पारी जति हाम्रो। मलाई चाहिँ त्यो गऱ्यो भने कालापानी लिम्पियाधुरा जम्मै फेरि त्यो पनि उता पर्छ। अब यिनीहरूले फेरि उहाँ ब्रिटेनको पनि कुरा गरे,
अब बालेनको टार्गेट चाहिँ सुस्ता र दोधारा चाँदनीलाई नै केन्द्रित गरेको हो कि जस्तो देखियो। यो त्यो जिम्मा लाउने यिनको रणनीति हो कि भन्ने अभिव्यक्तिबाट त्यो देखिन्छ।
अब त्यो चाहिँ उनीहरूले
मिचेका छौँ भन्ने त त्यही हो, सीमावारी र पारीको विषय त।
बस मैले चाहिँ अब होमवर्क दिएँ साथीहरूलाई, यसमा विचार विमर्श गरौँ, किनभने यहाँ राइट म्यान राइट प्लेसको विधि नै छन्। जस्तो योलाई लिएर सबभन्दा बढी अध्ययन गर्नेमा बुद्धिनारायण पनि थिए। अब यिनै केपी ओलीले राष्ट्रवादी भन्छन् नि त होइन, केपी ओलीलाई राष्ट्रवादी भन्नु पनि त भ्रामक कुरा नै हो नि त। राष्ट्रवाद भनेको दृष्टिकोण हो नि। बाबुराम जस्तो मान्छे त त्यस्तो कुरा गरेर हिँड्दा हामी केपी ओली बालेन शाहलाई आशा गरेर हिँडिरहेछौँ। त्यस कारण यस्ता भएको हुनाले यिनीहरूले अघि मैले भने त्यही कालापानीको चाहिँ जाँचबुझ गर्न गठित आयोगमा चाहिँ उनीहरूले चाहिँ हामीलाई त त्यसै पनि सम्झेनन्, कुरेसी दिइहाल्यो, बुद्धिनारायणले पनि सम्झेनन् उनीहरूले। अब रमेश ढुङ्गेल संस्कृतिविद, मेधावी विद्यार्थी हो, त्यसमा दुई मत छैन, तर विषयगत भएन नि त। कमसेकम इतिहासको विद्यार्थी हुनु, प्रोफेसर हुनु पऱ्यो नि त, त्यहाँ इतिहास केन्द्रीय विभागको हेड हुनु पऱ्यो, केही त हुनु पऱ्यो नि त। त्यो गरेनन् उनीहरूले।
अब एउटा अब के भन्ने, अब प्रोफेसरै भनिदिउँ न, किन अन्डरमाइन गर्ने। अब जन्मजात उता, अब लन्डनमा गऱ्यो भने सजिलो पर्ला, त्यहाँ ब्रिटिस लाइब्रेरीसँग टच गर्न सजिलो पर्ला, ब्रिटिस पोलिटिकलहरूसँग संवाद गर्न सहजता होला भनेर गरेको होला बिचरा उनीहरूले। किन रमेश ढुङ्गेलले पनि त्यहाँ बसेर पढेको डकुमेन्ट, त्यो बुझ्छु म। तर त्यसको अलिकति सोसल अडिटिङ पनि त भइराखेको हुनु पर्यो। त्यो सब कुरालाई उनीहरूले उपेक्षा गरे, त्यसलाई पनि मैले त्यत्रो अहिले विषय बनाएँ। यो खालि फुड फर थट, हाम्रो कार्यशैली कस्तो छ भनेरको लागि मात्रै यो कुरा मैले भनिदिएको। तर त्यो इपिजीमा चाहिँ अघि भने कोसियारी चाहिँ बीजेपीका उपाध्यक्ष, त्यो तहको मान्छे त्यहाँ छ। आफ्नो अनुकूल रिपोर्ट लेखेर बुझाइदिएको भए त भइहाल्थ्यो नि। त्यसको पुरस्कार स्वरूप उनीहरूले निलाम्बरलाई त्यहाँ राजदूत बनाएर पनि राखे, परिणाम केही आएन त। अनि अब अहिले उनीहरू राष्ट्रवादी भएर हिँड्छन् सबै, अहिले त सबै राष्ट्रवादी। अहिले त समयमा एकदम मौनता हुन्छ उनीहरूको, किनभने उनीहरूको दौड पदका लागि हुन्छ। पद पाए एउटा कुरा भन्छन्, पद पाएन उनीहरू अर्को कुरा भन्छन्। पदमा आउँदा चुप लाग्छन्, पदबाट बाहिर कि हाम्रो सिमाना किन मिचेको भनिहाल्छन् फेरि उनीहरू। यहाँ चाहिँ के भयो भने पदमा बहाल रहेको व्यक्तिले पनि ढाडे कराइदियो। यो चाहिँ अनौठो हो नेपालको राजनीतिमा।
डाक्टर साहब, जुन खालको यो अनौठो र एक खालको जटिल खालको परिस्थिति जस्तो हो, प्रधानमन्त्री तहबाटै यो आइसकेपछि जुन खालको एउटा आलोचना र एक खालको शङ्कास्पद अवस्था देखा पर्यो, संशयकारी अवस्था देखा पर्यो, यो सामान्य रूपमा शुभ सङ्केत होइन देशका लागि भन्ने कुरा त धेरैले भनिराखेकै छन्। डाक्टर साहबले पनि त्यो गम्भीर सङ्केत गर्नुभएको छ। तर अब चुनौतीहरू अब कस्ता थपिए डाक्टर साहब, यो घटनापछि कस्ता खालका चुनौतीहरू थपिए र तपाईँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपाल हिजैदेखि नेपालको राजनीतिको एउटा मुख्य कुरा चाहिँ के रहेछ भने त्यो कुरा चाहिँ अब मलाई पनि हेक्का भएन, मलाई हेक्का हुने कुरा पनि थिएन होइन, किनभने अब साधारण एउटा पढाइबाट आइयो, एक्सपोजर पनि पुवर भयो। मुख्य कुरा राजनीतिक नेतृत्व हाम्रो गलत रहेछ, त्यो कुरा अहिले थाहा भयो। उनीहरूले आफ्नो स्वार्थको लागि सब धन्दा गरेको रहेछ, त्यो अहिले आएर थाहा भयो। त्यो क्रममा मैले चाहिँ के बुझेँ त भन्दाखेरि नेपालको समस्या र चुनौती के हो त भन्दा सानातिना विषयमा हामीलाई विकेन्द्रित गरेर यो देशको भाग्य र भविष्य सिद्ध्याउने यसको केन्द्रीय विषय चाहिँ यो रहेछ। यी समस्याहरू असरल रहिरहनुको पछाडि यो रहस्य रहेछ। त्यसलाई अहिले बालेन शाहले नाङ्गो बनाइदिए त्यो कुरा। अब नाङ्गो बनाइदिएपछि त्यो रङ्गमञ्चमा के देखिन्छ देशवासी हो हेर, म यही भन्छु। पर्दा खोल्दै उनले त के देखिन्छ त त्यहाँ, हेर तिमीहरू। यही हो मैले नेपाली जनतालाई भन्ने कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।